दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, सभापति रवि पछि वरिष्ठ नेता बालेन्द्र शाह बालेनको स्वास्थ्यमा समस्या आखिर के भयो त आउनु यसमा विशेष रिपोर्ट छ। बालेनले रक्षा आफैसँग राख्ने, परराष्ट्र खनाल र वाग्लेलाई अर्थमन्त्री बन्दै। दर्शकवृन्द, भोलि निर्वाचन सम्बन्धी प्रतिवेदन राष्ट्रपतिलाई बुझाउँदै राजसभा सांसदले रवि लामिछानेका 10 निर्देशन के हुन् त आउनु यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द, डिपी अर्याल केपी ओलीलाई भेट्न भक्तपुर स्थित गुन्डु निवासमा मन्त्री बन्न मिडिया ट्रायल नगर्न सांसदहरूलाई रविको निर्देशन। प्रधानमन्त्री कार्की र राष्ट्रिय सभा अध्यक्ष बीच शिष्टाचार भेट वार्ता। र दर्शकवृन्द, कुनै गुट बनाउनु पर्दैन, घन्टी मुनि सबै अटाउन सक्छौ, रवि लामिछानेको सनसनीपूर्ण खुलासाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, 21 फागुनमा सम्पन्न आम निर्वाचनमा ऐतिहासिक जनमत प्राप्त गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेले आफ्ना सांसदहरूले जिम्मेवार अनुशासित बन्न कडा निर्देशन दिएका छन्। दर्शकवृन्द, ललितपुरको ग्वार्कोमा जारी अभिमुखीकरणमा बुधबार सम्बोधन गर्दै सभापति लामिछाने हिजोको विद्रोह र आलोचक छविबाट माथि उठेर उनी एउटा जिम्मेवार नेता र संस्थागत नेतृत्वको रूपमा रूपान्तरण हुन खोजेको सन्देश दिएका छन्। दर्शकवृन्द, लामिछानेले पुरानो राजनीतिक शैलीको अन्त्य, इतिहासको सम्मान, सामाजिक न्याय र लगानीकर्तालाई आश्वस्त पार्ने विषयमा आफ्नो सम्बोधन केन्द्रित गरे। उनको मन्तव्य एउटा पपुलिस्ट नेताको भाषणबाट जिम्मेवार नेता बन्ने दिशातर्फको पाइला जस्तो अनुभूति हुने गरी आएको छ। दर्शकवृन्द, उनले आफ्ना सांसदहरूलाई शक्तिको उन्मादबाट जोगाउन, जिम्मेवारीको बोध गराउन र दललाई एउटा परिपक्व, सहिष्णु र परिणाममुखी संस्थाको रूपमा रूपान्तरण गर्न गम्भीर, स्पष्ट र सन्तुलित निर्देशन दिएका छन्। दर्शकवृन्द, यसै क्रममा उनले इतिहासमा निर्माण गरेका परम्परागत दलका नेताहरूप्रति कृतज्ञता प्रकट गर्दै धन्यवाद दिए। सँगै भविष्य आफ्नो दलले बनाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। सामाजिक सञ्जाल प्रतिक्रियात्मक देखिने नेता कार्यकर्ताले त्यस्तो अभ्यासबाट बाहिर निस्किन समेत निर्देशन दिएका छन्। बहुरङ्गी पृष्ठभूमिबाट आएका सांसदहरूले पार्टीको अनुशासन चल्न र मतदाताको मन दुख्ने र निराश बनाउने गरी अभिव्यक्ति नदिन पनि लामिछानेले आह्वान गरेका छन्। साथै दर्शकवृन्द, रवि लामिछानेका 10 सन्देश यस्तो रहेका छन्। अब राजनीति हिजोको जस्तो चल्नेवाला छैन। सांसदको मूल काम कानुन निर्माण गर्नु हो। दर्शकवृन्द, राइट टु रिकलको चेतावनी, मबाट देश केन्द्रित राजनीतिमा आउनुहोस्। सार्वजनिक अभिव्यक्ति र कूटनीतिक संवेदनशीलता ख्याल गर्नुहोस्। यस्तै चुपचाप काम र विज्ञहरूको सम्मान, सातमा इतिहासको सम्मान र सहिष्णुताको अपिल, आठमा भौतिक पूर्वाधारभन्दा सामाजिक न्यायमा जोड दिनुपर्छ, नौमा लगानीकर्ता र अन्तर्राष्ट्रिय समुदायले आश्वस्त, यस्तै 10 नम्बरमा संस्थागत रूपान्तरण, we will handle it with care उनको निर्देशन रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले बालेन शाह नेतृत्वको सरकारका लागि मन्त्री चयनबारे आन्तरिक छलफल तीव्र पारेको छ। राजसभा सभापति रवि लामिछाने र वरिष्ठ नेता शाहबीच सरकार गठनबारे निरन्तर परामर्श भइरहेको स्रोतले जनाएको छ। दुवै नेताबीच प्रभावकारी र परिणाममुखी सरकार बनाउने तथा सक्षम सांसदलाई मात्रै मन्त्री परिषदमा सहभागी गराउने सहमति भएको बताएका छन्। दर्शकवृन्द, सहमति अनुसार सरकार सञ्चालन नेतृत्वमा शाहले गर्नेछन् भने पार्टीको समग्र जिम्मेवारी लामिछानेले सम्हाल्नेछन्। प्रधानमन्त्री उम्मेद्वार शाह अहिले क्याबिनेट गठन र पदभार ग्रहण गरेपछि अघि बढाइने कामहरूको तयारीमा जुटेका छन्। दर्शकवृन्द, प्रारम्भिक समझदारी अनुसार अर्थमन्त्री र पार्टी उपसभापति तथा अर्थशास्त्री स्वर्णिम वाग्ले नियुक्ति हुने लगभग निश्चित रहेको छ। यसै गरी दर्शकवृन्द, परराष्ट्र मन्त्री र विदेश विभाग प्रमुख शिशिर खनाल रहने सम्भावना उच्च रहेको छ। रक्षा मन्त्रालय भने प्रधानमन्त्री शाहले आफैसँग राख्ने तयारी गरिएको छ। शाह नेतृत्व मन्त्रीपरिषद अधिकतम 14 सदस्य हुने बताइएको छ। क्षेत्रीय सन्तुलन र समावेशी प्रतिनिधित्व सुनिश्चित गर्ने गरी गृह कार्य भइरहेको स्रोतको भनाइरहेको छ। सम्भावित मन्त्रीहरू सूचीमा डिपी अर्याल, सुदन गुरुङ, सस्मित पोखरेल, सुनिल लम्साल, मिङमा देवी शेर्पा र अमरेश सिंह रहेका छन्। त्यसै गरी विराज भक्त श्रेष्ठ, प्रतिमा रावल, सोभिता गौतम र आशिष गौरी लगायत पनि मन्त्री बन्ने सम्भावित सूची रहेका छन्। प्रधानमन्त्री रूपमा शाहले चैत 14 भित्र शपथ लिने तयारी गरेको जनाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह पार्टीका सांसदहरू अभिमुखीकरण तथा परिचयात्मक कार्यक्रममा सहभागी नहुने भएका छन्। पार्टीका नेता एवं नवनिर्वाचित सांसद गणेश पराजुलीले संसद स्वास्थ्य अवस्था असहज भएकाले वरिष्ठ नेता शाह कार्यक्रममा उपस्थित हुने टुङ्गो नलागेको प्रतिक्रिया दिएका छन्। उनले सभापति रवि लामिछाने भने अभिमुखीकरण कार्यक्रममा सहभागी हुने बताए। सभापति लामिछाने स्वास्थ्यमा सुधार आएकाले कार्यक्रममा सहभागी हुने सुनिश्चित भएको सांसद पराजुलीको भनाइरहेको छ। उनले भने यतिखेर सभापतिजी पनि अस्वस्थ हुनुहुन्छ र उहाँको स्वास्थ्य सुधार भइरहेको छ भने वरिष्ठ नेताज्यू पनि स्वास्थ्य समस्या आइरहेको हुँदै गर्दा उहाँहरू हिजोदेखि नै यहाँ आउन सक्नु भएको छैन। यद्यपि आज अलि सन्चो भएको खण्डमा आइपुग्ने भन्ने कुरा छ। सभापतिज्यूको स्वास्थ्य सुधार भएको र उहाँ आउँदै हुनुहुन्छ। वरिष्ठ नेताज्यूको स्वास्थ्य अवस्था अस्वस्थ भइरहेको जानकारी छ। यद्यपि उहाँहरूले यो कार्यक्रममा सहभागी हुनुपर्ने होइन र भन्ने प्रश्न जायज छ भइरहेको पनि जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले प्रतिनिधि सभामा समानुपातिक प्रणालीबाट संसद भएकाहरूलाई बिहिबार बिहान प्रमाणपत्र प्रदान गर्ने भएको छ। आयोगका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले बिहिबार बिहान 11 बजे आयोगमा समानुपातिक प्रणालीबाट निर्वाचित भएका सांसदहरूलाई प्रमाणपत्र वितरण गर्ने जानकारी दिएका छन्। दर्शकवृन्द, भोलि बिहान 11 बजे समानुपातिक प्रणालीबाट निर्वाचित हुनुभएका सांसदहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम तय भएको छ। प्रवक्ता भट्टराईले रातो पार्टीसँग भने समानुपातिक तर्फ प्रतिनिधि सभामा 110 सांसद निर्वाचित हुन्छन्। आयोगले राजनीतिक दलको प्राप्त गरेको मतका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीले 57, नेपाली काङ्ग्रेसले 20, नेकपा एमाले 16, नेपाली कम्युनिस्ट पार्टीले 9 तथा श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 4-4 सांसद दिने निर्केलो गरिसकेको छ। दर्शकवृन्द, आयोगका प्रवक्ता भट्टराईले बिहान प्रमाणपत्र वितरण गरेपछि बिहिबार दिउँसो प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेलले बुझाउने तय भएको जानकारी दिएका छन्। दर्शकवृन्द, बिहिबार अपराह्न 4 बजे राष्ट्रपति कार्यालय शीतल निवास प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी प्रतिवेदन बुझ्ने समय तय भएको छ। आयोगले राष्ट्रपति पौडेलले प्रतिवेदन बुझाएपछि साँझ 5:30 बजे पत्रकार सम्मेलन गरेर निर्वाचन सम्बन्धी सम्पूर्ण जानकारी दिने बताइएको छ। गत फागुन 21 गते मुलुकभर प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको थियो। आयोगले निर्वाचन सम्बन्धी नतिजा सार्वजनिक गरिसकेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीसँग राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले शिष्टाचार भेट वार्ता गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार भएको भेटमा निर्वाचनपछि समस्या, संसद सञ्चालन लगायत विषयमा कुराकानी भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिनुभएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको उपसभापति डोल प्रसाद डिपी अर्याल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न उनको भक्तपुर स्थित गुण्डी निवासमा पुगेका छन्। पितृशोकमा रहेको ओलीलाई समवेदना व्यक्त गर्न उपसभापति अर्याल निवासमा पुगेका हुन्। सो अवसर उनले दिवंगत ओलीका पिता मोहन प्रसाद ओलीको तस्बिरमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरेका थिए। साथै उनले शोक सन्तप्त ओली परिवारप्रति हार्दिक समवेदना प्रकट गरेका छन्।